जीवन भनेको चाहिँ नेपालमा पासपोर्ट बनाएर विदेश उड्नु मात्रै त्यो होइन, किनभने नेपालमा आफ्नो सीप सिक्न जरुर छ। जोसँग सीप हुन्छ त्यो मान्छे चाहिँ कुनै पनि देशमा गएर मजाले सेटल हुन सक्छ।
हेलो दाइ, नमस्ते।
नमस्ते, मेरो नाम सुगम गुरुङ, मेरो घर चाहिँ ताप्लेजुङ हो, तर यहाँ अस्ट्रियामा चाहिँ 13 वर्ष भयो म बसेको।
हजुरको नाम परिचय दिनुहोस् न। युरोप भनेको चाहिँ के हो दाइ खासमा? मान्छेहरू कुदेर आउँछन् क्या खासमा, होइन?
हजुर,
एकदम सजिलैसँग पैसा कमाइने के हो खासमा?
म चाहिँ के भन्छु भने तपाईँको युरोपियन कन्ट्री भयो, अस्ट्रेलिया भयो, अमेरिका भयो, त्यहाँ चाहिँ यदि जान मन छ भने नेपालमा एकदम राम्रो सीप सिकेर, त्यो पनि धेरै जसो चाहिँ होटल र रेस्टुरेन्ट लाइनको राम्रोसँग कुक सिकेर अर्थात् राम्रो खालको खाना बनाउन सक्ने दक्ष भएर मात्रै जानुहोस्, अनि मात्रै दुःख पाउनुहुन्न, नत्र धेरै दुःख पाउनुहुन्छ। नेपालमा धेरै जस्तो मान्छेले झुटो बोलेर झुटो आश्वासन दिएर पठाउने गर्छ, त्यो चाहिँ होइन यहाँ वास्तवमा भने। जो मान्छेले गर्न सक्छ त्यसलाई राम्रै छ होइन, गर्न सक्छ होइन, अब अवश्य राम्रै कमाइ हुन्छ। तर जो मान्छेले गर्न सक्दैन, अब किनभने आफ्नो दक्षता हासिल गरेको छैन भने चाहिँ गाह्रै हुन्छ यहाँनिर सेटल हुनलाई चाहिँ।
तपाईँले देख्नु भएको छ भनेको युरोप भनेर एकदम कुदेर आउने मान्छे तर देशभित्र सिप नसिक्ने, युरोप भनेपछि बरु एजेन्टलाई पैसा सैसा बुझाइदिने, जसरी हुन्छ चलाउँ भन्ने, र यहाँ आएर दुःख पाएको त्यस्तो केही घटनाहरू देख्नु भएको छ?
मैले धेरै देखेको छु यहाँ पनि। अब मैले एक्ज्याक्टली म भन्दिनँ, तर यहाँ भित्रभित्र पनि कस्तो छ भने तपाईँको पुरानो आउनेहरूले नयाँलाई प्रायः गरेर अलिकति धेरै घुमाउने त्यस्तो पनि छ होइन। तर त्यो मेन्टालिटी चाहिँ भरसक लिएर नआउने होइन। यहाँ आउँदाखेरि चाहिँ कस्तो हुन्छ भने आफू यो ठाउँमा भनेको चाहिँ मान्छे एकदम अनेस्ट हुन जरुरत छ। अनेस्ट अनि त्यहाँदेखि स्किल, यो दुइटा भयो भने चाहिँ युरोपमा चाहिँ प्रायः गरेर हरेक कन्ट्रीमा दुःख पाउँदैन होइन। अब त्यही पनि युरोपमा धेरै कन्ट्रीहरू छ, हरेक ठाउँमा आफ्नो आफ्नो तरिकाले यिनीहरूले म्यानेज गरेको छ। तर धेरै जसो देशमा चाहिँ अलिकति स्किल चाहिँ मस्ट चाहिन्छ, स्किल भयो भने
कस्तोसम्म यहाँ दुःख पाएको देख्नु भएको छ नेपालीहरूले? युरोप भनेर ठुलो सपना देखेर आएको, सिप नसिकेको, तर यहाँ दुःख पाएको कस्तो खालको देख्नु भएको छ?
तपाईँको के हुन्छ नि, अब नेपालबाट चाहिँ धेरै पढेको, अब धेरै एकदमै टाइम समय धेरै लगाएर पढेको हुन्छ। यहाँ आइसकेपछि उनीहरूले सिधा काम भनेको उनीहरूले पढेको जस्तो पाउँदैन, भाषा चाहिन्छ, स्किल चाहिन्छ। अनि त्यो आधारले चाहिँ कस्तो भने अब तल्लो लेभलको काम गर्नुपर्ने, उनीहरूलाई मन नलाग्ने काम गर्न होइन। अब कस्तो भने सानो लेभलको काम गर्दाखेरि चाहिँ हामी सानो भइन्छ भन्ने मेन्टालिटी। तर युरोपमा चाहिँ एक्ज्याक्टली त्यो होइन, तपाईँको काम भनेको मोस्ट इम्पोर्टेन्ट होइन। काम यदि चाहे सानो होस् चाहे ठुलो होस्, जोसँग काम छ उसको रेस्पेक्ट, राम्रो एउटा लाइफ, सबै कुराहरू आफ्नो लाइफ रन गर्न पनि सजिलो हुन्छ
भनेको भाँडा माझ्नेको पनि उत्तिकै रेस्पेक्ट हुन्छ, के के काम गर्नेको सम्म यहाँ रेस्पेक्ट हुन्छ जुन नेपालमा हुँदैन।
सबै। जुन नेपालमा जस्तै अब रोड बढार्ने भयो होइन, यिनीहरूको पनि आफ्नै आफ्नै इज्जत छ। तपाईँको भाँडा माझ्ने भयो, टोयलेट सफा गर्ने क्लिनर भयो, यिनीहरू पनि आफ्नै धेरै जस्तो क्लिनरहरू पनि यहाँनिर सफा गर्ने जुन मान्छे हुन्छ उनीहरू पनि दक्ष, पढेर दक्ष भएको हुन्छ। एउटा कुक नेपालमा भने कुक भनेको त्यति इम्पोर्टेन्ट भ्यालु दिइँदैन, तर यहाँ चाहिँ तपाईँको जुन चाहिँ कुक गरिन्छ, कुक भनेको एउटा स्पेसल जस्तै इन्जिनियर डक्टरहरूकै रेसियोमा यहाँ गनिन्छ युरोपियन कन्ट्रीहरूमा चाहिँ। जोसँग राम्रो स्किल छ, राम्रो एक्सपिरियन्स भएको मान्छे छ, उसले चाहिँ यहाँनिर सिधा यहाँको जस्तै कानुनी हिसाबमा कागजहरू पाउने पनि सजिलो हुन्छ उनीहरूलाई। यहाँनिर भनेको चाहे पिएचडी होस्, चाहे मैले भने नि हजुरलाई, प्रधानमन्त्रीको छोरा पनि रोडमा जस्तै रोडमा रोड बनाउने काम, कन्स्ट्रक्सनको काम गरेर हिँड्छ, उनीहरूलाई मतलबै हुन्न। किनभने जस काम भनेको इज्जत, जोसँग काम छ, जसले गभर्मेन्टको पैसा खाँदैन उसको लागि इज्जत छ, जसले गभर्मेन्टको पैसा खान्छ उसलाई चाहिँ अलिकति कस्तो भने यहाँको हिसाबले चाहिँ भन्छ किन गरेन यस्तो दक्ष भएर, के अरे गर्न सक्ने भएर पनि, यिनीहरूको चाहिँ त्यो हो सोच। त्यही भएर कस्तो भने हामी पनि एउटा हाम्रो दिमाग भनेको चाहिँ खालि खुल्ला बनाएर गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने हाम्रो नेपालमा चाहिँ के छ भने अब अलिकति बाबुआमालाई अलिकति हुर्क्याएर खाने त्यसरी प्रायः गरेर यहाँ आएको हुन्छ उनीहरू, अनि यहाँ पनि त्यही गर्न खोज्छ, तर यहाँ त हुँदैन। अब यहाँ चाहिँ भनेको जब काम स्टार्ट गर्यो तपाईँको पैसा हुने हो। पैसा तपाईँको धेरै फरकै छैन तलबमा, चाहे सानो पोजिसन होस् चाहे ठुलो होस्, थोरै फरक छ, त्यति मात्रै हो,
भनेको एउटा भाँडा माझ्नेको तलब, एउटा गाडी चलाउनेको तलब र चाहिँ तपाईँको एउटा शिक्षकको तलबमा त्यति धेरै फरक छैन।
धेरै फरक छैन। त्यसमा चाहिँ भनेको जस्तै 200-400 त्यस्तै हुन्छ, बेसिक स्यालेरी हुन्छ, बेसिक स्यालेरीबाट 200-400 धेरै हुन्छ। काम गर्ने चाहे स्विपर होस्, चाहे रोडमा काम गर्ने होस्, चाहे क्लिनर होस्, चाहे किचनमा कुक सेफ होस्, चाहे नर्मल किचन हेल्पर, ठुल्ठुलो पोस्टमा होस्, एकदम धेरै चाहिँ स्यालेरीको त्यति डिफ्रेन्ट हुँदैन। किनभने रेस्पेक्ट भनेको सबैलाई काम, जोसँग काम छ उसलाई रेस्पेक्ट हुन्छ, एउटा कामको रेस्पेक्ट भएको ठाउँ हो। त्यही चाहिँ म भन्न चाहन्छु। तर हाम्रो नेपालमा नि यही हुनुपर्छ भन्ने मेरो चाहना हो।
अनि यहाँ त अलिक पैसा फल्छ भन्ने छ कि खासमा मिसकन्सेप्सन। युरोप गएपछि त सबथोक पुग्यो, अब केही गर्न पर्दैन, त्यहाँ त इजी मनी हुन्छ भन्ने छ क्या अन्डरस्ट्यान्डिङ एउटा। त्यही भएर पनि त्यहाँ दलालले चाहिँ होइन एकदम झुक्क्याउने कामहरू गर्छ धेरै चाहिँ होइन। के हो खासमा युरोपमा पैसा टिप्नै पाइने हो र?
त्यो चाहिँ मलाई लाग्छ नेपालमा त्यो ठगाहरूले भन्ने हो, पैसा भनेको कुनै ठाउँमा पनि फल्दैन। अब किनभने यहाँ पनि यहाँको हिसाबमा हेर्ने हो भने यहाँको पैसा ठुलो भएर मात्रै हो। नेपालमा पनि तपाईँको मान्छे, कोही मान्छे एकदम राम्रो स्पेसल जस्तै होटल लाइनमा एउटा कुक छ भने उसले त्यही विभागको उसले बिजनेस गर्यो भने ऊ सक्सेस हुन्छ। त्यही हो यहाँ पनि सेम, जो मान्छेसँग जुन नलेज छ त्यही गर्ने हुनाले यहाँ चाहिँ अलिकति पैसा अलिक धेरै, किनभने ठुलो पैसा छ तपाईँको होइन, अनि त्यही भएर धेरै हुने हो।
पैसा फल्दैन यहाँ?
पैसा त फल्दैन तपाईँको।
के रहेछ खासमा यहाँ पैसा कमाउने तरिका चाहिँ के रहेछ? जसरी नेपालमा मेहनत गऱ्यो भने पैसा आउँछ, यहाँ के रहेछ अलि डिटेलमा बताइदिनु, पैसा कमाउने तरिका के हो?
यहाँ पनि त्यही हो तपाईँको, एक्ज्याक्टली त्यही हो। तपाईँ जति मेहनत गर्न सक्नुहुन्छ होइन, मेहनत भनेको कस्तो भने तपाईँको अलिकति धेरै दिमाग गलत ठाउँमा लगाएर होइन, सही ठाउँमा लगाएर मेहनत गर्नुभयो भने यहाँ पनि पैसा कमाउनुहुन्छ। त्यही हो पैसा चाहिँ कमाउने तपाईँको। जस्तै
ठगेर पनि पाइन्छ कि यसो थोरै थोरै यसो जालझेल जालझेल गरेर मान्छे दुई चारजना घुमाइदिएर
त्यो यो चाहिँ यहाँ चाहिँ चल्दैन तपाईँको मान्छेलाई ढाँट्ने, जालझेल गर्ने, झुटो बोल्ने, झुटो यो चाहिँ किन चल्दैन भने तपाईँको यहाँको मान्छेहरू भनेको चाहिँ एकदम अनेस्ट हुन्छ, सिधा तपाईँको होइन, जुन कुरा होइन होइन।
के चल्दैन यहाँ त्यो भनिदिनु।
त्यही हिसाबले हामीले पनि हाम्रो मेन्टालिटी, हामी नेपाली हौँ तर हामीले चाहिँ त्यो मेन्टालिटी यहाँ बनाउनुपर्छ युरोपमा, चाहे युरोपियन कन्ट्री होस्, चाहे अमेरिका होस्, चाहे अस्ट्रेलिया होस्। अब किनभने यो ठाउँ भनेको चाहिँ तपाईँको आफ्नो राइट्ससँग आफ्नो राइट्स लिएर बस्ने ठाउँ हो यो ठाउँ भनेको। त्यही भएर अलिक धेरै दायाँ बायाँ गऱ्यो भने चाहिँ यहाँ चाहिँ फसिन्छ मान्छे, नराम्ररी फसिन्छ।
कानुन बलियो छ यहाँ।
कानुन बलियो छ तपाईँको, कानुन यस्तो छ कि तपाईँको होइन, हरेक चाह्यो भने पाता फर्काउन सक्छ, किनभने त्यो कानुन यहाँको त्यस्तो छ। किनभने यहाँ सोर्स फोर्स चल्दैन तपाईँको। के हुन्छ नि यहाँ चाहिँ भनेको सिधा जुन कुरा उनीहरूले डिमान्ड गरेछ त्यो हामीले पुऱ्याउनै पर्छ। त्यो पुऱ्याएपछि उनीहरूले त्यसमा कहिले पनि रिजेक्सन गर्दैन।
कानुन के हो, कानुन कसलाई लाग्छ यहाँ भनिदिनुहोस् त।
कानुन चाहे मन्त्री होस्, चाहे रोडमा काम गर्ने होस्, चाहे जस्तो सुकै ठुलो सानो जस्तो सुकैलाई पनि सेम कानुन लाग्छ।
दाइ यो कति हजुरको कति वर्ष भयो युरोपमा?
मेरो 13 वर्ष भयो यो।
13 वर्षमा के सिक्नुभयो दाइ देश छोडेर आइसकेपछि?
13 वर्षमा चाहिँ मैले यस्तो सिकेँ, कस्तो हुँदो रहेछ भने मान्छे जस्तै हामी नेपालबाट आउँदा चाहिँ केही न केही राम्रो कुनै एउटा विभागमा जस्तै म चाहिँ होटल लाइनमा काम गरेँ पहिला होइन, त्यही लाइनमा चाहिँ थोरै भन्दा नि एउटा राम्रो नलेज चाहिँ हुनुपर्छ। अनि त्यहाँदेखि चाहिँ तपाईँको त्यो नलेज भइसकेपछि चाहिँ तपाईँलाई यो ठाउँमा चाहिँ सेटल हुन सजिलो हुन्छ। 13 वर्षमा मेरो भोगाइ चाहिँ कस्तो भने मैले हरेक काम गरेँ पहिला होइन, तपाईँको मैले कामलाई चाहिँ मैले के गरेँ भने जस्ट काम भनेको काम हो, I must do, मैले त्यही गरेर गरेको। तपाईँको 6-7 वर्षसम्म मैले किचन हेल्परै गरेँ हो। सुरुमा त अब जस्तै बच्चा हेर्ने काम पनि गरेँ, त्यहाँदेखि किचन हेल्पर गरेँ 6-7 वर्ष। त्यहाँदेखि अनि कुक गरेँ, कुक गरेर अनि मैले यो ओपन रेस्टुरेन्ट मैले खोलेको हो मैले।
अनि के रहेछ त अन्तिममा यो काम भनेको अथवा पैसा कमाउनु भनेको होइन, मान्छेले मेहनत गर्नु भनेको के रहेछ, अथवा हाम्रो देशमा के छ भ्रम र यहाँ रियालिटी के छ? तपाईँको 13 वर्षले के बतायो?
यहाँ चाहिँ तपाईँको रियालिटी के छ भने कुनै पनि विभागमा गइसकेपछि जस्तै एउटा म चाहिँ अब किनभने म होटल मेरो यो रेस्टुरेन्ट लाइन भएर म रेस्टुरेन्टकै कुरा गर्छु होइन। तपाईँको यहाँ चाहिँ के छ भने एउटा एम बनाउने, एउटा जुन कुरालाई म यो गर्छु भनेपछि त्यही बाटो हिँड्यो भने हामी अवश्य, किनभने मेरो सोचमा चाहिँ त्यही हो। किनभने मैले पनि जुन कुरालाई हात लगाएँ त्यही कुरालाई मैले रेगुलर दिएँ, रेगुलारिटी। अनि मैले चाहिँ आजसम्म यो ठाउँमा पुग्न पनि मैले धेरै कुराहरू मैले धेरै स्ट्रगलहरू गरेर, अब नेपालमा र यहाँ चाहिँ के फरक छ भने तपाईँको नेपालमा चाहिँ अब धेरै कम्पिटिसन अनि धेरै खुट्टा तान्ने विधि छ। यहाँ चाहिँ यिनीहरू युरोपियनहरूलाई चाहिँ त्यो मतलब हुँदैन, किनभने आफ्नो ठाउँमा आफ्नो कमाइ मनक्कै हुन्छ, उनीहरू आफ्नै तरिकाले जिउने हो, कसैको मतलब छैन। हाम्रो नेपालमा चाहिँ के हुन्छ भने धेरै खुट्टा तान्ने विधि भएर अलिकति गाह्रो भएको, तर सेम हेर्ने हो भने सेमै हो गर्ने तरिका, किनभने नेपालमा पनि राम्रो गर्ने मान्छेलाई राम्रो गरिरहेछ, तर उसलाई चाहिँ के भने साइडमा खुट्टा तान्ने मान्छे हुनु भएन, अनि त्यो मान्छे अगाडि जान सक्यो, त्यति मात्रै फरक हो।
कतिको सम्झना आउँछ देशको?
आउँछ नि धेरै।
हस्, thank you. लास्टमा केही भन्न चाहनुहुन्छ, केही छ तपाईँको सन्देश युथहरूलाई जो चाहिँ एकदम विदेश नै भनेर मरिहत्ते गर्नुभएको छ तर रियालिटी अर्कै छ, जसरी सोचेर चाहिँ छ्याप्प हातमा पासपोर्ट लिएर उडिहाल्ने बित्तिकै जीवन बन्यो भन्ने छ होइन, केही म्यासेज दिन चाहनुहुन्छ?
यसमा चाहिँ म के भन्न चाहन्छु भने प्राय गरेर अहिलेको न्यू जेनेरेसनमा तपाईँको के छ भने बाबुआमाले भनेको नमान्ने, बाबुआमालाई रेस्पेक्ट नगर्ने र धेरै जस्तो प्राय गरेर चाहिँ के छ भने अहिले चाहिँ यो धेरै डिजिटल सिस्टम भएर डिजिटलमा चाहिँ धेरै लागेर जस्तै मोबाइलहरू भयो त्यसमा अनि यो धेरै अब नचाहिने भ्रम मिडियाहरूबाट चाहिँ उनीहरूले सुनेर चाहिँ धेरै मान्छे जस्तै धेरै रोमानिया भयो, यो क्रोएसिया भयो, यिनीहरू पोर्चुगल भयो, यिनीहरू सब भ्रममा पठाउने यिनीहरू। जस्तै अब राम्रो राम्रो देशहरू पनि छ युरोपियन कन्ट्री, तर उनीहरूले पेपरै दिँदैन। तर त्यो ठाउँमा चाहिँ कस्तो हुन्छ भने उनीहरू नेपालमै एकदम राम्रो सिप सिकेर जस्तै डेनमार्क भयो, यिनीहरू जर्मन भयो, अस्ट्रियाहरू भयो, यिनीहरू अब नर्वेहरू भयो, यिनीहरूमा सिप सिकेर राम्रो कम्पनी कन्ट्याक्ट गरेर आउन सक्यो भने उनीहरूको भविष्य राम्रो छ नि होइन। तपाईँको अब रोमानियाहरू अब क्रोएसियाहरू जस्तो देशमा मान्छेले उहाँ नेपालमा 8-10 लाख फसाएर त्यो त राम्रो होइन नि, किनभने त्यो त जरुरतै छैन तपाईँको, किनभने यहाँ आएर दुःख पाउने उनीहरू। म चाहिँ त्यो भन्न चाहन्छु कि नेपालमा जो हाम्रो न्यू जेनेरेसनहरू छ उनीहरूले चाहिँ राम्रोसँग सिप सिक्ने, कुन उनीहरूलाई कुनको राम्रो एउटा आफ्नो इच्छुक अथवा इन्ट्रेस्ट छ त्यही कुरामा हात हाल्ने। तर म चाहिँ यो भन्छु कि अझ सबैभन्दा बेस्ट होटल एन्ड रेस्टुरेन्टको कुक, चाहे नेपाली होस् चाहे जुनै पनि कुक, त्यो लाइन राम्रोसँग एउटा त्यही सम्बन्धी ट्रेनिङ गरेर हुन्छ, के गरेर हुन्छ। अनि भाषा इङ्ग्लिस भाषा अर्थात् जुन देश युरोपियन कन्ट्रीमा जानु छ त्यही भाषा पढ्नु इम्पोर्टेन्ट छ धेरै। अब रोमानियातिर चाहिँ अब के भन्छ भने त्यति उनीहरूले जुन एस्पेक्ट पाएको छ त्यो चाहिँ मलाई हुन्छ जस्तो लाग्दैन, किनभने रोमानिया भनेको चाहिँ अलिकति युरोपियन कन्ट्रीको अलि गरिब देशमै पर्छ क्या होइन, त्यही भएर यसमा चाहिँ नेपालमा चाहिँ पैसा त्यो फसाउनु चाहिँ अलिकति अगाडि नबढ्नु होला भन्न चाहन्छु।